चिकनलाई मेरिनेट गर्दैछु। टोमेटो केचप, अदुवा लसुनको पेस्ट, गार्लिक पाउडर, मरिचको धुलो, सोया सस, रातो डुल्लु खुर्सानी, स्वाद अनुसारको नुन राखेर मेरिनेट गर्दैछु। यसलाई मेरिनेट गरिसकेपछि 4 घन्टादेखि 8 घन्टासम्म छोपेर राख्ने। मैदा र अन्डालाई यसरी मजाले फिटेर बनाउँदा चिकन एकदमै। चिकनलाई कोट गर्नको लागि मैले भाँडा राखेँ। यसमा मैले 1 बोल मैदा राखेँ, आधा बोल कर्नफ्लोर राखेँ, आधा चम्चा चिल्ली पाउडर एड गरेँ, 1 चम्चा गार्लिक पाउडर एड गरेँ, आधा चम्चा बेसार एड गरेँ, आधा चम्चा मरिचको धुलो एड गरेँ, स्वाद अनुसारको नुन एड गरेँ अनि आधा चम्चा बेकिङ पाउडर एड गरेँ र यसलाई मजाले यसरी मिक्स गर्ने। यसमा मैले कर्नफ्लेक्सलाई पनि एड गरेँ। मेरिनेट गरेको चिकनलाई अब यसरी मजाले कोट गर्ने पिठोले। फिटेको अन्डा र मैदामा यसरी मजाले डुबाउने। त्यसपछि फेरि यसमा पिठोले कोट गर्ने र यसरी मजाले डबाउनु होला। डबाएर मिक्स गर्ने।
नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज हामीहरूले केएफसी, ससेज अनि टुटुपियम, सलाद, केचप खाँदैछौँ।
र हाम्रो भिडियोलाई हेर्नु अगाडि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ल, आज चाहिँ हाम्रो स्पेसल के छ मुकबाङमा, यो केएफसी, चिकन केएफसी।
मम्मी, मलाई दिनु न।
अनि यो ससेज। ल, अब हामी अब खान सुरु गर्छौँ अब।
आज चाहिँ समीपले नुडल खाएनन् है।
मैले गाइसहरू, आज मैले नुडल खाएको थिइनँ है।
खाऊ। नुडल्स पिरो हुन्छ नि त बाबुलाई, त्यही भएर खाएको छैनन् बाबुले।
टा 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 टा।
खाऊ। ससेज नै खाऊ। ससेज नै खाऊ न। खान्न? आज ससेज खुब मनपर्छ। मासु मन पर्यो? खाऊ न।
एकछिन रुक त।
पिरो भयो। ल अब। मिठो भएछ है। पिस पिस बनाइदिउँ मैले।
बनाइदिनु।
टेस्ट मजाले पाक्यो।
मजाले पाकेछ है।
अँ, आज तामाङ लोसार पनि छ, सोनाम लोसार होइन।
पानी।
मिठो भयो। पिरो भयो? के भयो? खा, खा। न, त्यहाँनिर छ। खाऊ यहाँ। हातमा चाहिँ राख, हातमा चाहिँ राख। अब फ्रेन्च फ्राई पनि अलिक माथि भयो, अनि ससेस पनि,
अनि सलाद पनि, चटनी, अनि
चटनी धेरै खाइयो।
अनि
ल।
चटनी सिद्धियो।
अब हामी यतिकैमा एन्ड गर्छौँ। Thank you for watching. Next भिडियोमा भेटौँला।
अनि sauces मिठो।
Bye bye.
Bye bye.